निर्वाचन खर्च विवरण नबुझाउँदा कोशी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका शेरधन राई निर्वाचन आयोगको कालो सूचीमा परेका छन्। प्रतिनिधि सभा निर्वाचन 2079मा भोजपुर 1बाट उम्मेद्वार बनेका राईले तोकिएको समयभित्र खर्च विवरण आयोगमा बुझाउन र मतदाता माझ सार्वजनिक गर्न नसकेको आयोगले जनाएको छ।
गहुँको हरियालीले भरिएको यो जमिन हाम्रो माटोको सुमसुम्याएको अन्नको कथा। स्वस्तिक, तपाईँको आफ्नै स्वाद, तपाईँको आफ्नै स्वाभिमान।
उक्त निर्वाचनमा राईलाई माओवादी केन्द्रका उम्मेद्वार सुदन किराँतीले पराजित गरेका थिए। तर खर्च विवरण नबुझाउने मामिलामा दुवै उम्मेद्वार एउटै सूचीमा परेका छन्। आयोगले उनीहरूलाई 15-15 हजार रुपैयाँ जरिवाना समेत गरेको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार निर्वाचन खर्च विवरण नबुझाउने वा बुझाएर पनि सार्वजनिक नगर्ने उम्मेद्वारहरूलाई आयोगले ब्ल्याकलिस्टमा राख्दै आएको छ।